आदरणीय प्रिय श्रोताहरू, यहाँ सबैलाई न्यानो जय मसीह टक्राउँदछु। आज हामी हिब्रूको 11 अध्यायबाट मोसाको जीवनीलाई हेर्न लागेका छौँ। विश्वासले जीवनको निर्णयलाई कसरी प्रभाव पार्दछ भन्ने सन्देशलाई हामीहरू मनन गर्नेछौँ, किनकि सायद तपाईँ र म पनि निर्णय गर्न नसक्ने मोडमा आइपुगेका छौँ होला। सेवकाई करियर निर्माण गर्ने भन्ने दोसाँधमा आजको युवा पुस्ताहरू अड्किएका छन्। तपाईँ भविष्यको निम्ति के निर्णय गर्नुहुन्छ भन्ने कुरा तपाईँको विश्वासमा निर्भर रहन्छ। हिब्रूको 11 अध्यायको यो छैटौँ प्रवचन म तपाईँको बीचमा राख्न गइरहेको छु। आज हामी मोसाले जीवनमा रोजेको कुरालाई छोटकरीमा हेर्नेछौँ, जसले आजको हाम्रो पुस्तालाई जीवनको प्राथमिकता रोजाइका कुराहरूमा मद्दत गर्नेछ भन्ने मैले विश्वास लिएको छु। आउनुहोस्, हामी हिब्रूको 11 अध्यायको 24 पददेखि 27 पदसम्म पढ्नेछौँ। यसरी लेखिएको छ, जवान भएपछि विश्वासद्वारा मोसाले फारूकी छोरीको छोरा कहलाउन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्तिभन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लागेका थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्यमा हुनुहुनेलाई देखे झैँ तिनी स्थिर रहे। आमेन। आउनुहोस् प्रियहरू, छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, पुत्र अनि पवित्र आत्मा, तपाईँ भन्नुहुन्छ जसको कान छ त्यसले सुनोस् आत्माले मण्डलीलाई के भन्नुहुन्छ। तपाईँको वचन यति गहिरो छ, यति मिठो छ, महभन्दा पनि मिठो छ। अनि तपाईँको त्यही वचनमा हामीलाई तपाईँ परमेश्वरले तृप्त पार्नुहोस्। तपाईँको आवाज सुन्न चाहन्छौँ, तपाईँको वचनलाई हामी ग्रहण गर्दछौँ येशू प्रभुको पवित्र नाउँमा, आमेन। आजको खण्डमा चाहिँ मोसाले के कुरालाई त्यागे अनि के कुरालाई रोजे भन्ने कुरालाई हामी देख्न सक्दछौँ। विशेष गरी सबैभन्दा शक्तिशाली देश मिश्र छोडे। हामी सबैलाई थाहा छ उनी फारूकी राजकुमारकी एउटै पुत्र थिए, किनकि फारूकी छोरीको अर्को पुत्र नभएको कारणले अर्को सिंहासनमा राजा भई बस्ने अवसर अब मोसालाई नै मिल्ने थियो। तपाईँ र म त्यहाँ भएको भए सायद त्यस्तो अवसर कसले त्याग्न चाहन्छ र? के हामी पनि शक्तिशाली त्यो देश, शक्तिशाली त्यो पदलाई के हामी त्याग्न तयार छौँ र? के वर्तमान समयमा अमेरिका, युकेमा भएका नेपाली भाषीहरूले त्यो शक्तिशाली देश छोडेर नेपाल, भारत, भुटान जस्ता साउथ एसियाका देशहरूमा मिसनरी भई आउन तयार छन् त? हामी सबैको लागि एउटा प्रश्न चाहिँ छ। एकजना धनी मानिसको बारेमा मत्तीको 19 अध्यायमा प्रभु येशू ख्रीष्टले 16 पददेखि एउटा घटना येशूले भन्नुभयो। उहाँ कहाँ आएर एकजनाले भने, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, असल के हो? त्यस विषयमा तिमी मलाई किन सोध्दछौ? असल त एउटै मात्र हुनुहुन्छ। तर तिमी जीवनमा प्रवेश गर्ने इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर। तिनले उहाँलाई भने, कुन चाहिँ आज्ञा? येशूले भन्नुभयो, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, चोरी नगर्नु, झुटो गवाही नदिनु, आफ्नो आमाबाउको आदर गर्नु, आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु। अनि ती जवान मानिसले उहाँलाई भने, यी सब त मैले पालन गरेको छु, अब ममा के को कमी छ र? येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसँग भएका सबै थोक बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग। जब ती जवान मानिसले यो कुरा सुने, तिनी दुखित भएर गइहाले, किनकि तिनको धेरै धन सम्पत्ति थियो। अनि येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्नु गाह्रो छ। म तिमीलाई फेरि पनि भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोको नाथीबाट छिर्नु सजिलो छ। यो खण्डभित्र अनन्त जीवनको नजिक पुगेर पनि त्यो जवान मानिसले अनन्त जीवनलाई गुमायो। ख्रिस्ट जो अनन्त जीवन हुनुहुन्छ, उहाँको नजिक पुगेर पनि, त्यति धेरै क्लोज अनन्त जीवनको नजिक पुगेर पनि यो मानिसले जीवन गुमायो। किन? किनकि उसले जीवनलाई रोज्न सकेन। हिब्रूको खण्डमा जो हामी हेरिरहेका छौँ, आज खण्डमा मोसाले जीवनको उत्तम अवसरलाई छोडे र कसरी उनले परमेश्वरको राज्यमा सेवा गर्नलाई उनले रोजे। पहिलो कुरा चाहिँ हामी उनले के कुरा छोडे भन्ने कुरालाई हेर्नेछौँ। मोसा मिश्रमा भएको आफ्नै दाजुभाइले उनको बारेमा गलत बुझाइहरू थियो, हामी सबैलाई थाहा छ। अन्यलतामा हुने समयहरूबाट भएर मोसा गए तापनि उनले आफ्नो जातिहरूप्रतिको प्रेमबाट उनी विचलित भएनन्। हामी सबैलाई थाहा छ मोसाको स्टोरी, कसरी आफ्नो जातिहरूलाई सेवा गर्न खोज्दा मोशा अपहेलित भए, तर पनि मोशालाई परमेश्वरले दिनुभएको बोलावटबाट उनी विचलित भएनन्। अन्यलताका समयहरूबाट भएर गए, तर मोशा प्रेमबाट, आफ्नो जातिप्रतिको प्रेमबाट विचलित भएनन्। यसो मोशाको बारेमा स्तिफनसले प्रेरितको 7 अध्यायको 25 यसरी लेख्दछन्, अन्याय गर्ने मिस्रीलाई मारी आफ्ना भाइमाथि भएको अत्याचारको बदला लिए। परमेश्वरले मेरो हातबाट तिनीहरूको उद्धार गर्नुहुन्छ भन्ने मेरा भाइबन्धुले बुझ्लान् भन्ने तिनले विचार गरेका थिए, तर तिनीहरूले सो बुझेनन्। मोशाले आफ्ना मानिसको पक्षमा सुरक्षा दिन खोज्दा उनको आफ्नैहरूले उनलाई अस्वीकार गरे, तापनि मेरा मान्छेले बुझ्दैनन् भनेर उनले हरेस चाहिँ खाएनन्। धेरैचोटि हामी सेवकाईमा आउन नचाहेको कारणमध्ये धेरै समस्याहरूको सामना गर्नुपर्छ भन्ने कारणले पनि धेरैजना सेवकाईदेखि मुहार अर्कैतिर मोड्दछन्। यो देशको अवस्थादेखि धेरैजना हरेस खाँदछन्, आफ्नैहरूसँगबाट निराश भएका छन्। यहाँ मोशा बोलावटप्रति स्थिर रहेका हामी देख्दछौँ। उनको जीवनमा उनलाई लोभ्याउने थुप्रै कुराहरू थिए। धन, शक्तिशाली देश, प्रशस्ता र उच्च पद र सम्मानहरू उनको अगाडि थिए। ती सबै कुराहरूले मोशालाई लोभ्याउन सकेन। अनन्ततिर लागेको मनलाई भौतिक लोभहरूले प्रभावित पार्न सक्दैन। यसका मोशाले पहिलो कुरा जुन कुरा रोजे त्यो चाहिँ आफ्ना मानिसहरूको साथमा हुने उनले रोजे अनि उनले मिश्र देशलाई छोड्न तयार भए। मिश्र देशले संसारलाई देखाउँदछ। यो संसारसँग जिउने छनौट उनले गरेनन्। अनि अर्को कुरा के कुनै अस्वीकार गरे, के कुरालाई अस्वीकार गरे? उनले राजकुमारी फारोकी छोरीको छोरा हुनलाई अथवा राजकुमार हुनलाई अस्वीकार गरे। मिश्रले दुष्ट मानिसहरूको समूहलाई दर्शाउँदथ्यो। संसारसित मित लगाउनलाई उनले अस्वीकार गरे। अङ्ग्रेजी, he refused to be known as the son of Pharaoh's daughter. फारोकी छोरीको छोरा कहलाइनलाई उनले अस्वीकार गरे। यसकारण शक्तिशाली देश मिश्र छोड्न उनी तयार भए। बाइबलमा बाहेक पनि थुप्रै इतिहासमा हामी त्यस्ता महान व्यक्तित्वलाई देख्दछौँ जसले आफ्नो शक्तिशाली धनी देशलाई छोडेर गरिब देशहरूमा दुःखमा परेका आफ्नो जातिहरूको निम्ति सुसमाचार सुनाउनलाई तिनीहरू गए। हडसन टेलर शक्तिशाली देश ब्रिटेन छोडेर चाइनामा मिसनरी भएर गए। विलियम क्यारी ब्रिटेन छोडेर भारतमा आए। लिभिङस्टोन अफ्रिकातिर लागे। हजारौँ उदाहरण छन् जोहरूले आफ्नो देशको प्रशस्ततालाई छोडेर ख्रीष्ट येशूको खातिर दुःख भोग्नलाई रोजे र गरिबको बीचमा सेवा गर्नलाई उनीहरूले आफ्नो शक्तिशाली देशलाई छोडे। र मोशाले के छोडेर के रोजे? पाप। अर्को कुरा चाहिँ पापको क्षणिक सुख भन्दा त्यो बडो महत्त्वपूर्ण गर्छ, rather than to enjoy the fleeting pleasures of sin, है, पापको क्षणिक सुख भन्दा परमेश्वरको मानिसहरूसँग रहनलाई रोजे। पाप जहिले पनि आनन्द दिने खालको नै हुन्छ। पापमा जिउनु भन्ने कुराले जहिले पनि आनन्द दिने कुरालाई ल्याइ नै राख्छ दाजुभाइ दिदीबहिनीहरू। तर ती सबै कुरालाई उनले छोडे र उनले प्रशस्तको धन, त्यो धनी देशलाई उनी छोड्नलाई तयार भए। एकजना बाइबल विद्वानका अनुसार त मोशाले अहिलेको सम्पत्ति हेर्ने भए चाहिँ 2.6 ट्रिलियन अमेरिकी डलर बराबरको सम्पत्ति छोडे भन्छ। त्यसको अर्थ चाहिँ अहिलेको भाषा भन्ने चाहिँ खरबौँ रुपैयाँ नेपाली सम्पत्ति उनले पाउनेवाला थिए। ती सबै पनि उनले त्यागे। अब प्रश्न चाहिँ मोशाले किन त्यसो गरे त? अनि त्यसको उत्तर पनि 26 र 27 लेखेको छ, किनकि तिनले आफ्नो दृष्टि अनन्तको इनामतिर लगाएका थिए। 26 पद, र उनले अदृश्यलाई देखे झैँ उनी स्थिर। He saw him who is invisible. अदृश्यमा जिउनु हुने परमेश्वरलाई उनले नजिकबाट देखे भने लेखेको छ। त्यति मात्र होइन, 28 पद तल पढ्दाखेरि चाहिँ मोशाले निस्तार चाडको स्थापना गरेको कुरा हामी देख्दछौँ। अनि हामीलाई यो थाहा छ कि विश्वासद्वारा उनले निस्तार चाडको विधि पनि सुरु गरे, पालन गरे। यसले चाहिँ आउनेवाला मसीहको आगमन र उहाँको बलिदानप्रतिको मोशाको विश्वासलाई पनि देखाउँदछ। यद्यपि अहिले हाम्रो अहिले फोकस चाहिँ त्यहाँ होइन। प्रिय मित्र, तपाईँ भविष्यको निम्ति के गर्ने निर्णय गर्दै हुनुहुन्छ? जीवनका हरेक निर्णयहरू गर्दा हाम्रो विश्वासले कसरी काम गर्दछ भन्ने कुरालाई आज हामी हेरिरहेका छौँ। कसरी मोशाको विश्वासले उनको जीवनको रोजाइहरूलाई प्रभाव पारे। प्रियहरू, तपाईँको विश्वासले तपाईँको रोजाइलाई प्रभाव पार्दछ। चाहे त्यो भविष्यमा के छनौट गर्ने भन्ने कुरा होला जसलाई तपाईँको विश्वासले प्रभाव पार्छ। उदाहरणको लागि सेवकाई हुनसक्छ, अध्ययन, काम गर्ने स्थानमा निभाउने इमान्दारिता, व्यवसाय, विवाहमा इमान्दारिता, नानीहरूलाई हुर्काउने कुरामा, सिकाउने कुरामा गम्भीरता, सबै कुरा चाहिँ हाम्रो जीवनको विश्वासले, ख्रीष्ट येशूप्रतिको हाम्रो विश्वासले गहिरो प्रभाव पार्दछ। के हामी मोशा झैँ सुसमाचारको निम्ति कष्ट भोग्न र उहाँबाट पाइने अनन्त इनामतिर हामीले आफ्नो मन लगाएका छौँ? अब मोशाको यो अचम्मको विश्वास चाहिँ कहाँबाट आयो त? हामीले 23 पदलाई बिर्स्यौँ भने सायद हामीले महत्त्वपूर्ण कुरालाई गुमाउनेछौँ। 23 पदमा मोशामा यो खालको विश्वास चाहिँ कहाँबाट आयो भनेर स्पष्टसँग लेखेको छ। आउनुहोस् हामी 23 पद पढ्नेछौँ। मोशा जन्मदा तिनका आमा बुबाले तिनलाई सुन्दर देखे र विश्वासद्वारा 3 महिनासम्म तिनलाई लुकाइराखे र राजाको हुकुमको तिनीले डरे मानेनन्। अब मोशाको आमा बुबाले उनको छोरोलाई विश्वासद्वारा कसरी सुरक्षित राखे? मोशाको आमा बुवाले आफ्नो छोरो एक दिन शक्तिशाली हुनेछ भन्ने कुरामा विश्वास गरे। परमेश्वरले उसलाई फारोको योजनादेखि पनि बचाउनु हुनेछ भन्ने कुरामा पूर्ण रूपले विश्वास गरेको हामी यहाँ देख्दछौँ। यसै कारण उनले सानो टोकरी, हिब्रूमा तेबा भन्दछौँ, सानो टोकरी बनाए र त्यो टोकरीमा बालकलाई राखेर नील नदीको किनारमा भएको नर्कटको झाडीमा लुकाइन्। किन उनले विश्वास गरिन् परमेश्वरले यस बालकलाई सुरक्षित राख्नुहुनेछ। फारोकी छोरी नील नदीमा नुहाउन आउँदा बालकलाई देखिन् र आफ्नो पुत्रको रूपमा मिश्रको दरबारमा लैजाने निदो गरिन्। तर बालक सानो भएकोले केही समय हेरचाह गर्ने धाई आमाको खोजी गरिरहेका थिइन्। त्यसै समय मोसाको दिदीले उनलाई सहायता गर्ने इच्छा गरिन् र आफ्नै आमालाई धाई आमाको रूपमा केही वर्ष सेवा गर्नको निम्ति उनले राजकुमारीको अगाडि ल्याइन्। प्रस्थान 2:10 अनुसार उमेर पुगेपछि भनेर लेखेको छ। उमेर पुगेपछि मोसालाई फारोको दरबारमा फेरि लगियो। अब यो उमेर पुगेपछि भने सायद दुध छोडिसकेपछि, जान्ने बुझ्ने ज्ञान प्राप्त भएपछि, एउटा सीमित उमेर पुगेपछि चाहिँ मोसा फेरि पनि फारोको दरबारमा लगिए अनि 40 वर्षसम्म मिश्रको राजकीय शिक्षाहरू उनले हासिल गरे। ओके, अचम्मको कुरा चाहिँ तापनि मोसाको मन मिश्रको 40 वर्षको दरबारी शिक्षाले मोसालाई दिएको, बाल्यकालमा दिएको परमेश्वरको शिक्षाबाट बराल्न सकेन। उनको आमा बुवाले बाल्यकालमा सिकाएका शिक्षाहरूले मोसालाई अति नै प्रभावित पारेका थिए। हितोपदेशको 22:46 कारण भन्दछ, बालकलाई सानो छँदै ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र ठुलो भएपछि ऊ त्यसबाट तर्केर जाँदैन। मोसाको आमा बुवाको विश्वासको वर्णन यहाँ गरिएको छ। अनि आज हामी सबै आमा बुवालाई पनि चुनौती छ कि हामीले आफ्नो नानीलाई त्यही विश्वास छोडेर गइरहेका छौँ। यदि हामीले बाल्यकालमा नै हाम्रो नानीलाई असल शिक्षा दिएका छौँ भने संसारको डरलाग्दो शिक्षाहरूको समुद्रमा हाम्रा नानीलाई हामीले फालिदियौँ भने पनि संसारको शिक्षाले हाम्रा नानीको विश्वासलाई हल्लाउन सक्ने छैन। यसकारण त हिब्रूको लेखकले मोसाको आमा बुवाको विश्वासको बारेमा पनि जोड दिँदछन्। इतिहासविद जोसेफसले लेखेका छन्, मोसाको आमाले एक दिन सपना देखेका थिए। यो सपनामा चाहिँ मोसाको बारेमा उनले देखेको एउटा सपना। तसर्थ उनको आमाले विश्वासद्वारा नै नील नदीको किनारमा नर्कटको झाडीमा उनलाई लुकाउने निर्णय गरे। फारोकी छोरीले मोसालाई कुशको बाकसमा देख्नु, रेखदेख गर्नु, मोसाको दिदीले आफ्नै आमालाई लिएर आउनु, यो परमेश्वरको अचम्मको प्रबन्धभित्रको सुरक्षाको प्रबन्ध हामी देख्दछौँ। आजको खण्डमा प्रियहरू, मोसाको विश्वासको रोजाइको बारेमा हामीले हेऱ्यौँ। हामीले पनि हाम्रा नानीहरूलाई विश्वासको कुरा सानै उमेरमा सिकायौँ भने भविष्यमा ठुलो भएर पनि हाम्रा नानीहरू विश्वासबाट तर्केर जाने छैनन्। संसारमा विभिन्न प्रकारको शिक्षाहरू आइरहेका छन्। प्रियहरू, हामीले बाल्यकालमा नै मोसालाई उनको आमा बुवाले सिकाए झैँ हामीले हाम्रो नानीलाई सिकाएनौँ भने हाम्रा नानीहरूलाई संसारले निल्नेछ। संसारको शिक्षाहरूभित्र हाम्रो नानीहरू हराउनेछन् र हाम्रो नानीले विश्वासको कुरा गुमाउनेछन् र ख्रीष्टको सेवा गर्ने इच्छाहरूबाट तिनीहरू तर्केर जानेछन्। हरेक रोजाइ विश्वासको नापले निर्धारण गर्दछ। यसका यो अध्यायमा मोसामा आएको विश्वास उनको आमा बुवाको प्रभाव थियो भन्न सकिन्छ। यहाँ एउटा पुस्ताको विश्वास अर्को पुस्तामा सर्दै गएको दृश्य हामी देख्दछौँ। बाइबलमा यस्तो उदाहरण थुप्रै अरू पनि देख्दछौँ। तिमोथीकै बारेमा हामी दोस्रो तिमोथी 2:5 देख्दछौँ, कसरी उनको बोजू लोइस र उनको आमा युनिसको विश्वास चाहिँ तिमोथीमा बगेर आएको। त्यसकारण दोस्रो तिमोथी 2:5 पावलले लेख्दछ, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्री बजे लोइसमा थियो, तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। तपाईँले देख्नुहुँदैछ त्यो विश्वास हजुरआमा र आमा हुँदै तिमोथीमा त्यो विश्वास सर्दै आएको थियो। मेरो यही प्रार्थना छ, परमेश्वरले हरेक आमा बुवालाई आशिष दिउन्, ताकि तपाईँ र मेरो बलियो विश्वासले हाम्रो आउने पुस्तालाई गहिरो प्रभाव पार्नेछ। अनि आजको जवान पुस्ताहरू, तपाईँहरू जीवनमा के रोज्नुहुन्छ, के रोज्नुहुन्छ? अनन्तको कुराहरूसँग तपाईँको मन जोडिएको छ भने त तपाईँले सेवकाईलाई पहिलो स्थान दिनुहुनेछ र ख्रिस्टको सेवा गर्न तपाईँ रोज्नुहुन्छ। आमा बुवाहरू, फेरि पनि भन्न चाहन्छु, विश्वासका कुराहरू नानीलाई सिकाउनुहोस्। भविष्यमा उनीहरूले दुःखको साथ प्रभुको सेवा गर्न पाउँदा पनि गर्व गर्नेछन्। अनि यही मोसाले भविष्यमा गएर इजरायलीलाई यसरी लेखे, हेर आज मैले तिमीहरूको अगाडि जीवन र मृत्यु राखेको छु है। आज स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूको अगाडि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै उहाँका आज्ञा मान्दै उहाँसँगै लीन बन्दै बाँचिरहो, किनकि परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ। यही मोसा जसले जीवनलाई रोजे अनि जीवनको अन्तमा आएर उनले जीवन रोज्नलाई आह्वान गर्दछन्। फेरि पनि दोहोऱ्याउन चाहन्छु, विश्वासले जीवनको निर्णयलाई प्रभाव पार्दछ। परमेश्वरले यहाँ सबैजनालाई प्रशस्त आशिष दिउन्। आमेन।